Really inspiring and moving.
मालिका अलिकति Okay, what was special about?
Everything was special.
Thank you. Thank you so much. So अहिले हामी यहाँ रेखाजी एकदमै व्यस्त हुनुहुन्छ, हाम्रो हिरो, मालिकाको हिरो, अनि उहाँ चाहिँ फोटो खिच्ने। यो चाहिँ Lions Club of International District A1को A2को त्यो टिमले गरेको स्पेसल सोमा हामी देख्दैछौँ। अहिले धेरैजना दाईहरू, के कस्तो लाग्यो अलिकति एक शब्द?
एकदम राम्रो लाग्यो। एकदम राम्रो छ। सोसियल कजलाई झल्काएको छ।
हजुर,
It's very very nice movie and thank you very much Rekhaji, wonderful movie, and thank you very much sir.
thanks a lot. यहाँ पछाडितिर एकदमै खचाखच छ, धेरैजना साथीहरू हुनुहुन्छ। सो म अलिकति यहाँ हाम्रो बहिनीहरूलाई सोध्न चाहन्छु, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? तपाईँ बोल्न चाहनुहुन्छ कोही अलिकति? हामी अहिले फेसबुक लाइभमा छौँ, सो लायन्स क्लबको तर्फबाट प्लिज। सो हाम्रो यहाँ बहिनी हुनुहुन्छ, हाम्रो एकदमै फेमस हाम्रो देश संसारको बहिनी हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
Thank you. मैले चाहिँ सायद नेपालको इतिहासमा होइन, मालिकाले एउटा एकदमै अर्थपूर्ण सन्देश दिएको छ।
बहिनी ल साह्रै राम्रो ल, साह्रै ल है ल, एकदमै
सायद अब यो मुभी हेरेर पनि धेरै नेपाली छोरीहरूले चाहिँ आफ्नो आत्मविश्वास बढाउँछन् होइन। अनि जसरी सोचको कुरा गरिएको छ नि, त्यो सोच चाहिँ अब साँच्चीकै आउँछ जस्तो लाग्यो मलाई। जिन्दगीमा सबैभन्दा मन परेको फिल्म नै हो जस्तो मलाई लाग्छ अहिले चाहिँ।
भोलि बिहान यो आम नेपालभरि रिलिज हुँदैछ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ नेपाली जनतालाई?
म चाहिँ के भन्छु भने यस्तो मुभी, यस्तो फिल्म, यस्तो चलचित्र नेपालमा पहिलो पटक बनेको छ, जुन हाम्रो नेपालको एउटा गाउँको एउटा छोरीहरूको कथा यसले बोकेको छ। सबै छोरीहरूले अनि छोराले पनि यो चलचित्र हेर्नुपर्छ भन्ने चाहिँ म मेसेज दिन चाहन्छु।
हस्, thank you, thank you सीताजी, धेरै धेरै धन्यवाद। सो भित्रबाट तपाईँ अनुहारहरू देख्न सक्नुहुन्छ, उहाँहरू एकदमै धेरै प्रेरित भएर निस्किरहनु भएको छ। सो म यहाँ रेखाजी चाहिँ एकदमै व्यस्त हुनुहुन्छ, सानो बहिनीहरू। म बहिनीलाई सोध्न चाहन्छु, मालिका कस्तो लाग्यो बहिनी?
के मन पर्यो?
के राम्रो लाग्यो? के मन पर्यो?
सबै। लजाउनु हुँदैन नि त, अघि के सिकाएको थिएँ?
अनि तिमीले पनि हेऱ्यौ? ल दाइ कस्तो लाग्यो?
एकदमै राम्रो छ है, धेरै राम्रो छ है। रेखाजीको त एकदम अब एकदमै तारिफै गर्न लागेको छ ल रेखाजी।
वाउ, धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँको साहसीले नारीको लागि साँच्चै साहस।
बहिनी तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? ए फोटो खिच्न व्यस्त हुनुहुन्छ उहाँहरू।
Rekha hero, hero Rekha super, नारीमूलक चेतनामूलक एकदम राम्रो।
ओहो, उत्साहित भएर आएर भन्दै हुनुहुन्छ साथीहरूले।
रेखा हिरो।
ल साथीहरू, अरू साथीहरू कोही बोल्न चाहनुहुन्छ भने म तपाईँहरूलाई सोध्न चाहन्छु, कस्तो लाग्यो मालिका? कस्तो लाग्यो? एकचोटि बोलिदिनु होला।
राम्रो छ, राम्रो छ। सामाजिक समाजमा चाहिँ देखाउनु पर्ने कुराहरू फिल्मले देखाउन खोजेको छ, राम्रो छ।
बहुत राम्रो, बहुत राम्रो, धेरै धेरै धन्यवाद। अरू साथीहरू हुनुहुन्छ त्यतातिर। यहाँ एकदमै लाइभ। बहिनी कस्तो लाग्यो? How did you feel आज? Would you like to say something?
It was a very good movie. It was a very good.
So what was special? How did you like, you know,
Yeah, I guess Nepal should make more movies like this. That's
wonderful. What do you want to tell other people? Because tomorrow this movie is going to be released.
yeah. People should come and watch this movie.
Wonderful. Thank you so much. Thank you. So I can observe the face and your happiness and everything. So we are doing this.
Yeah, it's a really nice movie. More movies like this should be made.
Thank you. What was special for you?
Sorry?
What was special for you?
I think it's the fact that it represents various regions across Nepal, and I think it represents many cultures. So I think it's relatable to many people as well. So I think a lot of people will be watching this movie.
धेरै राम्रो, धेरै यहाँको हाम्रो संस्कृति र यहाँको भाषाको हिसाबले पुरै नेपाललाई समेटेको छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँलाई आउनुभयो, तपाईँलाई रमाइलो लाग्यो। Thank you. अब यहाँ चाहिँ एकदमै इन्टरभ्यूहरू चलिराखेको छ, साथीहरू, पत्रकार साथीहरू पनि यहाँ बसिरहनु भएको छ। रेखाजीलाई मान्छेले यहाँ चाहिँ हाम्रो डिस्ट्रिक्ट B2 Nepal हाम्रो Governor A2 को गभर्नर हुनुहुन्छ, लायन्स क्लब जो अर्गनाइजर हुनुहुन्छ, जसको नेतृत्वमा यो भएको छ, उहाँलाई हामी सोध्न चाहन्छौँ, गभर्नर साहब कस्तो लाग्यो र तपाईँको अनुभव के रह्यो?
A2 A2 A2। म सबभन्दा पहिला त म रेखाजीलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँलाई राष्ट्रलाई जुन चाहिने हो समय सान्दर्भिक, समय सापेक्ष र सामाजिक परिवर्तनकारी फिल्म यो रहेको छ र सम्पूर्ण दर्शकलाई यो फिल्म हेरिदिन म अनुरोध गर्दछु।
अनि लायन्सको पार्टनर हुन पाउँदा भइरहँदा तपाईँलाई कस्तो महसुस भयो र के किन भएको थियो?
कति खुसी भएँ भने म व्यक्त गर्न सक्दिनँ, तर हामी पनि एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिरहेका छौँ। यसमा रेखाजी पनि सामेल हुनुभएको छ। अझ बढी सशक्त रूपमा हामी काम गर्न सक्छौँ भन्ने म।
धेरै धेरै धन्यवाद गभर्नर साहब।
तपाईँहरू पनि हार्दिक धन्यवाद, हामीलाई बनाइराख्ने मौका दिनुभयो।
हजुर हजुर हजुर, धेरै धन्यवाद।
Thank you very much.
म्याडम तपाईँलाई कस्तो लाग्यो?
Vice governor, vice doctor Sushila Malla.
हाम्रो भाइस गभर्नर हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो?
मलाई त असाध्यै राम्रो लाग्यो। यो हाम्रो चाहिँ नि पहिलो इनिसिएसन हो Lions Club International District 325 A2 को रेखासँग, र यो सोसल कजको लागि एकदमै राम्रो मेसेज गएको छ र वुमन इम्पावरमेन्टमा साँच्चै नै चाहिँ नि राम्रो काम भएको चाहिँ छ। हामी खुसी छौँ, गर्व छ हामीलाई।
केही मेसेज छ नेपाललाई तपाईँहरूको तुरुन्तै अहिले नेपाललाई भन्नुपर्ने केही छ?
यो मुभी हेरेर
यो देशमा परिवर्तन आवश्यक छ। यो फिल्मले पहिलो सुरुवात जुन छ नि, परिवर्तनको संवाहकको रूपमा यो फिल्मले काम गर्नेछ।
धेरै
र नेपाली नारीहरू सबैले यो फिल्म हेर्नै पर्छ र चाहिँ नि आफूलाई चाहिँ नि बहादुर ठान्नुपर्छ, किनभने हामी नेपालको रूपान्तरमा चाहिँ नि अहिले प्रवेश गर्दैछौँ। यो मेसेजले चाहिँ नि हामीले आफूलाई चाहिँ गर्व मान्नुपर्छ कि यो मिनिङफुल चाहिँ छ र नेपाली नारीहरू सबै बहादुर हुनुपर्छ।
धन्यवाद। कुरा गर्नुहोस्। साथीहरू एकदमै धेरै देख्नुहुन्छ यहाँ आँगनमा। अब साथीहरू कोही जानु भएको छैन। म अरू केही साथीहरूसँग कुरा गर्न चाहन्छु। अरू कोही हुनुहुन्छ त्यहाँ जो अलिकति हजुर तपाईँ मुभी हेरेर आउनु भएको हो अहिले म्याडम? होइन? ओके ओके, मैले अलिकति ए हजुर, तपाईँ एकदम एकदम उत्साह।
हामीले हेरेछौँ। ल हामीले कस्तो छ भनिदिनु।
ल
एकदम उत्साह। हामी रेखा थापाको ट्रेनिङ लिएर जस्तो लाग्यो।
के
ट्रेनिङ, not only film, जस्तो ट्रेनिङ एउटा जुन हामीलाई सरकारले दिनुपर्ने चेतना उहाँले दिनुभएको छ रेखा थापाले।
के थियो त्यस्तो? हजुर बहिनी तपाईँलाई कस्तो लाग्यो प्लिज भन्नु।
एकदम राम्रो लाग्यो। एउटा महिलाहरूमाथिको आवाज उठाएको छ होइन, त्यो सम्बन्धी जसले चाहिँ अब महिलाहरूले एउटा आर्ट बढ्छ होइन, त्यसको लागि धेरै राम्रो छ एकदमै। यो फिल्म हेरेर चाहिँ सबैले हेर्नुपर्ने छ यो फिल्म चाहिँ।
ओके हजुर केही भन्नुहुन्छ? कस्तो लाग्यो?
राम्रो लाग्यो।
Very good, very good. म यहाँ अझै अगाडि जान्छु कि साथीहरू हुनुहुन्छ यतातिर कोही हुनुहुन्छ हामीसँग लाइभ कुरा गर्न चाहने? हामी फेसबुक लाइभमा छौँ, प्लिज। तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के के हो, के राम्रो लाग्यो
अब हामी नेपाली भएर चाहिँ हेर्नै पर्ने जस्तो लाग्यो है। अब
फिल्मभित्र? खास के विशेषता के तपाईँलाई के खास के लाग्यो?
त्यो फिल्मभित्र चाहिँ अब नेपाली चेलीहरूले चाहिँ डराउनु हुँदैन, आफ्नो चाहिँ ऊ हुनुपर्छ।
धेरै धन्यवाद, धेरै धन्यवाद। रेखाजी आउँदै हुनुहुन्छ, उहाँ अगाडि रेखाजी।
अब चाहिँ होइन लाइभ भइरहेछ, स्पेसली जुन यो माहौलमा तपाईँ अहिले हुनुहुन्छ, आज दोस्रो दिन होइन, कस्तो अनुभव, तेस्रो दिन कस्तो अनुभव गर्नु भएको छ एकपटक बताइदिनु पर्यो।
आज मलाई एकदमै खुसी लागेको छ, किनकि जति पनि हाम्रो अब आज चाहिँ लायन्सको मेम्बरहरूसँग हेरेँ, गभर्नरहरूसँग हेरेँ, उहाँहरूको जुन साइलेन्टनेस, अनि यही अब यस्तो हामीले धादिङमा हेर्दा त सानसानो बच्चाहरू धादिङको अलिक भित्र एउटै प्रकारको रेस्पोन्स, उहाँहरूले पनि सेम रेस्पोन्स गर्नुभयो होइन। तर अधिकांशको भनाइमा चाहिँ के आयो भने किनकि सबैजना देशलाई माया गर्ने, उहाँले चाहिँ देशले नै बनाउनु पर्ने चलचित्र थियो, राज्यले बनाउनु पर्ने चलचित्र थियो, तर एउटा नेपालको छोरीले बनाएकोमा भन्ने हिसाबले मलाई बधाई दिनुभयो। I'm so happy. हस्, तपाईँ के भन्दै हुन्थ्यो मेरो लाइभमा? Live, this is my page and you're in live.
एकदम राम्रो थियो फिल्म र यही उत्साहको साथ यो नारी सशक्तिकरणको बहिनीले यो एकदम आँटेको हुनाले यसमा चाहिँ हामी लायन्सहरूले चाहिँ कोअर्डिनेसन गरेर आज स्पेसल्ली म आफूले पनि एकदम यसमा फुल कोअर्डिनेसन गरेर फिल्म हाउसफुल बनाएको। अल the best बहिनी, यस्तो फिल्म बनाइदिनुपर्छ, एकदम राम्रो छ।
Sir, दिदीहरूलाई सोध्नु, दिदी म लजाउनु हुँदैन भनेर त्यत्रो सिकाएको होइन मुभीमा, खोइ त खै परिवर्तन चाहिँ नहुने रहेछ।
पछाडि दिदी बहिनीहरू हुनुहुन्छ, कृपया अलिकति बोल्नुहुन्छ तपाईँहरू? बहिनी
ल भन्नु ल।
ट्रेनिङ लिएर आउनु भएको छ होइन?
होइन, राम्रो छ। अनि
भन्नु भन्नु भन्नु।
लजाएर डराएर।
लक्ष्मीजी, म तपाईँसँग एकैछिन कुरा गर्न चाहन्छु। हामी फेसबुक लाइभमा छौँ अहिले। हामी करिब करिब 32 लाख साथीहरू हाम्रो अहिले चाहिँ अनलाइन हुनुहुन्छ, उहाँहरू केही हेर्दै हुनुहुन्छ, जोडिँदै गर्नुहोला। लक्ष्मीजी सञ्चारिका समूहको एउटा अभियन्ता, अगुवा, महिला अगुवा पत्रकार पनि हुनुहुन्छ र जो आफै विश्लेषक र विभिन्न किसिमका थेमेटिक एरियाहरूमा तपाईँ लेख्नु पनि हुन्छ। यो खास गरी तपाईँले चासो राखेर नेपाली महिलाहरूको विषय र नेपाली छोरीहरूको मुद्दा र आजको दिनको नेपाली चेलीहरूको सुरक्षा र उनीहरूको चासोसँग सम्बन्धित भएर जुन मुभी बनाएको छ भनेर आउनुभयो, तपाईँ आफ्नो अनुभव र तपाईँले आफ्नो फिल गरेको कुरा एकचोटि बताइदिनु न।
हजुर, एकदम राम्रो फिल्म हेर्ने भन्दा जुन खालको हिरो हिरोइन भनेर हिरो भनेर चाहिँ पुरुषलाई मानिराखेका थियौँ नि अहिलेसम्म, यो फिल्ममा चाहिँ त्यो पुरुष भनेर हिरो जुन मानिन्थ्यो त्यो चाहिँ यहाँ पुरुष व्यक्ति होइन तर महिला, तर हिरोको रूपमा देखिनु भएको छ। त्यो चाहिँ एकदम आम नेपालीहरूले नै मान्नुपर्छ होइन। त्यो हिरोको रूपमा त्यसै गरी महिलाहरूलाई मान्ने हो भने कुनै पनि महिलाहरूले विभेद सहनु पर्दैन होला, कसैले पनि विभेद गर्दैन होला। यो चाहिँ एकदम राम्रो, एकदम सूचनामूलक, चेतनामूलक छ कि त्यो फिल्म होइन। गीत नाच्ने अनि कुटपिट गर्ने, प्रेम पर्ने, छुट्ने, त्योभन्दा चाहिँ फरक, तर एकदम समाजको जस्तो छ त्यो देखाएको र कसरी त्यसलाई पार लाउन सकिन्छ भनेर निष्कर्षसहित दिएको एकदम राम्रो छ।
हजुर, धेरै धन्यवाद। तपाईँ नेपालीलाई केही भन्न चाहनुहुन्छ? रेखाजी हुनुहुन्छ, उभिदिनु होला। लक्ष्मीजी, उहाँ आफ्नो आफ्नो अनुभव भन्दै हुनुहुन्छ, प्लिज।
हजुर उहाँको फिल्म एकदम हेरेँ मैले, अघि पनि भनेँ रेखा दिदी हजुरको फिल्म मैले अरू पनि हेर्न त हेर्दै थिएँ होइन, तर यो फिल्म चाहिँ कस्तो लाग्यो भने जुन हिरो भनेर जुन जुन फिल्ममा पुरुषलाई देखाइन्छ नि, मलाई हिरो भनेर उहाँ देखिनु भएको चाहिँ एकदमै पोजिटिभ लागेको यो फिल्म। हिरो भनेर अरू फिल्ममा पुरुषलाई देखाइन्छ नि, यहाँ चाहिँ हजुर हिरो हुनुहुन्छ नि, त्यो चाहिँ मलाई एकदमै सबैभन्दा लागेको राम्रो चाहिँ त्यो हो। अति खुसी लाग्यो धेरै। सबैले यो चाहिँ हेरेर अलिकति त्यसै गरी सबैले आफ्नो डर चाहिँ भगायो भने चाहिँ आफ्नो सपना पुरा हुन्छ भन्ने पनि देखिएको छ यो फिल्मबाट।
अनि कमलाको विषयमा केही भन्नुहुन्छ तपाईँ? कसरी कमला?
कमलाजी त्यही त, उहाँ कस्तो मान्छे कसरी परिवर्तन भएर त्यसरी परिवर्तन हुन सक्दो रहेछन् व्यक्ति भन्ने एउटा पात्र चाहिँ उहाँ हो कि।
धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्, एकदम धेरै धन्यवाद यो अवसर।
हुन्छ दर्शकवृन्द, हामी अहिले लाइभमा छौँ र तपाईँ देख्नुहुन्छ केही साथीहरू गइसक्नुभयो।
लाइभमा चाहिँ हाम्रो फिल्मको हिरो होइन
अब म हो खास यो सबै गर्ने मान्छे म हो, अगाडि देखेका मान्छे सब हेर्नेहरू र अलिकति प्रशंसा पाउनेहरू
नरबहादुर कार्की हुनुहुन्छ। यो फिल्मको स्टोरी राइटर, डायलग लेख्ने खतरा, एक्जिक्युटिभ प्रड्युसर अनि मेरो सर रेखा थापाको सर। सर कस्तो लाग्यो सबै? तपाईँ थर्ड डे हेरिरहनु भएको छ विथ पब्लिक, हजुरलाई कस्तो लागिरहेको छ?
हो। करिब करिब 2000 जना हाम्रा मित्रहरूले हेरिसक्दा र म सहभागी हुँदा र उहाँहरूको विचार सुन्दा हामीले देशका लागि आवश्यक मुभी बनायौँ र आज देशमा छोरीहरूको जुन सवालहरू छन्, जसरी महिलाहरूका सवालहरू छन्, यी नउठेका र चलचित्रहरू र धेरैजसो कथावस्तुहरू जो रोमान्टिसिजममा, शृङ्गारिकतामा जान्थे, या त हाँस्नुमा या त लभमा, प्रेममा गीत गाउनेमा जान्थे, त्यसबाट बाहिर निकालेर नेपाललाई कमन let's be serious. आज एक हप्ताको लागि नेपाल सिरियस भएर नेपालको छोरीको बारेमा सोचौँ। तपाईँको घरमा छोरी छन्, मेरो घरमा दिदी बहिनी छन्, हामी एकचोटि नेपाली महिलाहरूको इज्जतको लागि म त हलसम्म आउनुहोस् भन्छु भोलि।
Thank you so much sir.
Thank you.
भोलिबाट all Nepal.
भोलिदेखि All Nepal. Thank you. म कति ट्यालेन्ट होला कि
हजुर हजुर, तिमीले के सिक्यो मलाई भन त। अब त्यत्रो फिल्म हेरेर अब लजायो भने चाहिँ म फेरि फिल्ममा जस्तै कुर्छु।
भनिदेऊ भनिदेऊ भनिदेऊ,
ल भन, के सिक्यौ, के बुझ्यो भन त?
के सिक्यो छिटो भनिदेऊ।
तपाईँले भन्नुभएको कि अब राम्रोसित फाइट गर्नुपर्छ।
अनि अरू अरू के सिक्यो?
हस् हस्।
डान्स गर्न जान्नुपर्छ।
निशा कम यहाँ यहाँ आउनु पर्यो। उहाँ हुनुहुन्छ हाम्रो निशा सिगदेल, मेरो लाइभमा हुनुहुन्छ तपाईँ।
हेलो, नमस्ते।
अनि
फिल्म एकदमै राम्रो छ। तपाईँको क्वेसन भन्दा पनि मैले एन्सर दिन चाहेँ होइन। एकदम राम्रो प्रतिक्रिया मिलेको छ दर्शकबाट, सबैले राम्रो भन्नुभएको छ, दुईजना सबैतिरबाट लाइभ भइरहेछ। अभियसली तपाईँलाई चाहिँ कस्तो लाग्यो मैले सुन्न चाहन्छु।
सुरक्षा,
हजुर दी, मलाई नि जर्नलिस्टको हिसाबले भन्दा पनि एकदम राम्रो लाग्यो मन छोयो। अब फाइटमा पनि अब डिफ्रेन्ट टेस्ट छ होइन, मान्छेहरूको लागि। अब कोही फाइट हेर्न जाने पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि फाइट पनि सुपर छ अरूको भन्दा। अब स्टोरी त बवाल नै छ होइन। अहिले चाहिँ जे होस् एउटा राम्रो कन्टेन्ट चाहिँ बनेको छ, कन्टेन्ट बेस्ड हेर्दा तपाईँ हेर्न सक्नुहुन्छ।
जस्तो अर्को कुरा चाहिँ के भने, जस्तो तपाईँ त्यस्तो विकट ठाउँमा गएर अब आफ्नो मेम्बरहरूले टिमहरू लगेर जानुभएको छ होइन, त्यो नै ठुलो कुरा हो कि तपाईँले त्यहाँ गर्ने मेहनतहरू, स्ट्रगलहरू सबै देखिएको छ। All the best, thank you so much.
thank you so much. उत्सवजी फ्रन्टमा आउनु होला।
हजुर धन्यवाद रेखाजी, तपाईँको एकदम सफलताको शुभकामना। मैले चाहिँ फिल्म रिलिजभन्दा 2 दिन अगाडि नै हेरिसकेँ। मालिका चाहिँ अब यो रेखा थापाको मात्रै फिल्म रहेन, सम्पूर्ण जनता विशेष गरी नेपाली चेलीहरू जो चाहिँ अलिकति जीवनबाट डर त्रासबाट गुज्रिरहनु भएको छ, यो चाहिँ उहाँहरूले हेर्नै पर्ने र म त भन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनी श्रीमान प्रेमी प्रेमिका सबै बसेर हेर्नुहोला।
महिला
तपाईँहरूलाई चाहिँ एउटा फिल्मभन्दा पनि एउटा कक्षाले जस्तो हुन्छ र यो मालिका चाहिँ सम्पूर्ण नेपालीहरूको अभियान हो जस्तो लाग्छ। धेरै धेरै धन्यवाद।
Thank you so much, thank you. दिपाको भइसक्यो। ओके,
तपाईँ ओके,
रिना मोक्तान।
खोइ रिना?
जस्तो रेखा दिदी तपाईँले फिल्म हेरिसकेपछिको अवस्था कस्तो छ होइन?
रिना
दुईजना पुरुष पात्र हुनुहुन्छ हाम्रो अगाडि।
यो दुईजना पुरुष हजुर सरी, रिना
के भन्छ, छोरी मान्छेले हेर्नुपर्छ,
कस्तो लाग्यो?
छोरा मान्छेले पनि हेर्नुपर्छ।
सबभन्दा पहिला त मलाई जस्तो लाग्यो छोरा मान्छेले हेर्नुपर्छ क्या,
छोरा मान्छेले पनि हेर्नुपर्छ। र एज अ वुमन हामी सबै छोराहरूले चाहिँ छोरा छोरी सबैले,
हामी सबै छोराहरूले
छोराहरूले हेर्नुपर्छ होइन।
छोरा छोरीले सबैले हेर्नुपर्छ।
छोरी मान्छे मात्रै भनिरहेको छ विशेष
भकालिसक्यो सबैलाई।
एकजना बहिनी पनि आउन, सुजन बहिनी।
विशेष गरेर म त रिकमेन्ड गर्छु छोराहरूको लागि के होइन, छोराहरूले चाहिँ विशेष हेर्नुपर्छ होइन।
एक्ज्याक्टली,
महिलाहरूको बारेमा उनीहरूलाई त्यति थाहा हुँदैन नि त, के पीडा हुन्छ कसो हुन्छ भने ए हावादारी तालमा ब्ला ब्ला कुराहरू मात्रै सुनिरहेको हुन्छ, तर हेरेर तपाईँले एकचोटि फिल गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ। म त विशेष हाम्रो पुरुष पात्रहरूलाई चाहिँ रिकमेन्ड गर्न चाहन्छु।
जस्तो भोलिबाट अल नेपाल रिलिज हुँदैछ होइन, तपाईँले नजिकैको थिएटरमा गएर हेर्न सक्नुहुन्छ। किनभने जस्तो रेखा दिदीले महिला यो छोरीको लागि स्वर्णिम नेपाल भन्ने अभियान गर्नुभएको छ होइन, जस्तो फिल्ममा पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ क्या, त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ र स्टेप स्टेप बाई स्टेपमा पनि कसरी चेन्ज ल्याउने होइन, के गर्ने भन्ने कुरा चाहिँ देखाउनु भएको छ।
पुरै स्टोरी नभन्नु होला कृपया।
ओके, जस्तो सुरक्षालाई चाहिँ एकदमै फाइट मन पऱ्यो अरे, तपाईँ के कसरी मन पर्यो फाइट?
होइन जस्तो होइन सन्देश
नाइ
फाइटर हो नि त।
दिन खोजेको
मलाई एकदम त्यो होइन, उहाँले जुन फाइट गरिरहनु भएको थियो नि, हो यस्तो ह्युमन पावर भनेको यो हो होइन। केटाहरूलाई ढलाउनु पनि त सक्छ नि केटीहरू, त्यत्रो गुन्डाहरू छ होइन, महिलाले ढलाएको हो हामीले पनि सक्छ भन्ने हुन्छ क्या। मलाई आफै फाइट गरे टाइपको भइरहेको थियो कि एकदम फाइट गरे जस्तो लागिरहेको थियो।
जस्तो हिजो पनि दाईहरूले हेर्नु भएको थियो होइन फिल्म, अनि के भन्नुभयो भने तिमीहरू हेर्नुपर्छ यो फिल्म, लेडिजहरूले त अझ विशेष छुटाउनु हुँदैन भनेर भन्नुभएको थियो होइन। एकदमै राम्रो छ, तपाईँले हामीले भन्दा पनि तपाईँले भोलिदेखि गएर हेर्नुहुन्छ, हामीलाई विश्वास छ होइन। हामीले यो धेरै भनिरहँदा ए अब रेखाको सपोर्ट गरेर भन्यो, जर्नलिस्टको हिसाबले भन्यो, यिनीहरू पछि लागेर भन्यो, त्यस्तो होइन। हामीले भनेको चाहिँ अनेस्ट कमेन्ट गरिरहेछौँ।
ओके, रिना के भन्न चाहनुहुन्छ तपाईँ?
सो क्यामेरामा उत्सव रसाइली हुनुहुन्छ र हामी रेखा दिदीको फेसबुकबाट लाइभ छौँ। तपाईँ छोरी हुनुहुन्छ, तपाईँ छोरा हुनुहुन्छ, तपाईँले एकचोटि चाहिँ फिल्म हेर्नुपर्छ। र एज अ वुमन कसरी हामी बलियो हुन सक्छौँ, समाजमा हामीलाई कसरी हेरिन्छ भन्ने कुराहरू छ। सो एकचोटि हेर्नुहोस्, त्यसपछि हामी फेरि
हामीले भनेको कुरा तपाईँ
जस्तो
कमेन्ट गरौँ।
आफै भन्नुहुन्छ।
रेखा दिदीलाई यहीँनिर लाइभमा छौँ होइन, सोध्न चाहन्छु, जस्तो तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आयो यो फिल्म हेर्दाखेरि? हुन्छ नि अब कतिपय कुराहरू चाहिँ।
मलाई चाहिँ जस्तो मैले धादिङबाट स्टार्ट गरेँ, त्यो ट्रायल सो जस्तो थियो।
हजुर
धादिङमा के सोच्नुहुन्छ, किन त्यहाँ धेरै बालविवाह हुने ठाउँ हो नि त।
हजुर
त्यहाँबाट स्टार्ट गरेर त्यहाँ धेरैजना किशोरीहरू चाहिँ 5 क्लास पढ्नेदेखि लिएर 10 क्लास पढ्नेसम्म सानसानो बच्चादेखि किशोरीसम्म थिए। तर मैले किशोरीलाई भन्दा पनि बच्चालाई सोधेँ के सिक्यौ, के लाग्दो रहेछ भन्दा कन्फिडेन्ट भएँ रे होइन।
हजुर
जुन एउटा प्यासन भएर मस्त हेरिरहनु भएको थियो नि, एउटा दुईवटा केटीको यात्रामा जुन प्रकारको बाधा जे आए पनि they are like दबङ, उनीहरू निडर भएर हिँडिरहेछन्।
हजुर
त्यसले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा त्यहाँ हलमा बसिरहेको जो कोहीलाई पनि आफूसँग रिलेट गर्छ कि। अनि धेरैजनाले भन्नुभयो युनिक छ फिल्म होइन।
हजुर
सबभन्दा यसको सबैभन्दा राम्रो पक्ष म आज भनिदिन्थेँ होइन, म भोलि डिस्क्लोज गर्छु ल के चाहिँ एक्स्ट्रा, अनि ए हो त है भन्ने हुन्छ, अहिले म भन्दिनँ है त।
हजुर। जस्तो अहिले यो लाइभ हेरिसकेपछि पनि होइन धेरैलाई एकदम।
के हो
होइन, यस्तो तपाईँले कस्तो ट्यालेन्ट मान्छे भएर हरेक पुरुषभित्र एउटा महिला हुन्छ र हरेक महिलाभित्र एउटा पुरुष हुन्छ।
त्यो भन्न नजानेर हो।
खै सर, यो मेरो डाइलग हो, यसमा
नजानेर होइन, जस्तो कि उत्सवभित्र प्रचुर मात्रामा महिला छ, दर्शक पनि नपत्याइ हेर्नुहोस् कता गयो। अब लास्ट यहाँ गर। Thank you so much. भोलिबाट मालिका।
अनि अर्को कुरा, भिडियो सेयर गर्न नभुल्नु होला।
Oh yeah.
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?